राम्रो नि हौ बच्चा बच्चीको लागि।
अँ
स्कुल जाँदाखेरि साह्रै गाह्रो।
अँ
हामी यो नानीहरूसँग ओहोरदोहोर गर्नुपर्छ खोलामा, खोलाले बगाइदिन्छ घरिघरि त लडाएर।
अँ। खोला ठुलो आउँछ होइन अरू बेला त, जेठ असारको बेला।
हजुर हजुर, धेरै राम्रो।
तपाईँहरूको नानी चाहिँ यतै सबै पढ्छन्?
हजुर, सबै यताको नानी सबै उता 14।
14। अँ।
अनि स्कुल जानु साह्रै गाह्रो गाह्रो, एकदम गाह्रो।
अनि यो बाढी आएको बेला चाहिँ कहाँबाट तपाईँहरू नानीहरूबाट
यही खोलादेखि दुई तिनजना, अनि होइन नि ऊ तल घुम्नुपर्छ।
तल पुग्नुपर्ने होइन?
हजुर, एकदम तल।
अँ अँ
अनि सकेसम्म होइन, अब देख्नुभएको मान्छेहरूले चाहिँ एकदम सहयोग होइन, आर्थिक होइन भने अब श्रमिक श्रम गर्दा पनि भयो।
अँ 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 अँ
अनि।
त्यो हो त, त्यही बाटो त हो।
ठ्याक्क यहाँको दुःख पऱ्यो, पेट्रोल पम्प लिनु त्यहीँभन्दा मट्टीतेल यहीँ छ नि, टाढो छैन नि।
अनि त्यो धर्म काँटा ती
टाढो छैन।
तर यहाँ हाम्रो चाहिँ के भने कामले के अरे ऊ नभएर मात्रै हो। अब ऊ भान्जाहरू कता छ तपाईँको, त्यो चलाइहाल्यो त्यहाँ झिरझिर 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 17 डिग्रीभन्दा 180 डिग्रीको झिरझिर ल।
तिहारको झिरझिरै बाँकी विकासको लागि चाहिँ अब आपतकालीनमा चाहिँ तत्काल गरिदिइहाल्ने एउटा सिस्टम चाहिँ छैन है।
इन्डियामा हेर्नेहरूले के भन्नु भने यहाँ चाहिँ धनुकाँड बुढो सुब्बाको पुलमा त्यो धनुकाँड दुईवटा राख्दाखेरि कस्तो होला, वारतिर दाहिने र बायाँ।
हजुर, धनुकाँड यस्तो माथि पुलमाथि होइन, राम्रो सुन्दर देख्छ, एकदमै राम्रो देख्छ तलबाट।
यसमा चाहिँ तपाईँहरू जो इच्छा छ मलाई कन्ट्याक्ट गर्नुहोस्।
हाम्रो त हजुर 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 एकदमै एकदमै हजुर
यहाँ पैसा पनि आइसकेको छ, यो माथि राख्ने पैसा आएको छ होइन, अनि यो जालीको लागि पैसा आउँदैछ।
हजुर हजुर हजुर
अब यो धनुकाँड राख्ने के के राख्ने न त बुकिङ हुन थाल्यो।
हुनु थाल्यो
उता चिन्डो र त्रिशुल चाहिँ सुवर्ण नेम्बाङले गरिरहेको छ होइन, अनि त्रिशुल र ऊ शङ्ख
त्रिशुल। हजुर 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 शङ्ख।
अँ।
होइन, वाबुक उसले गर्यो।
हजुर
हाम्रो चिन्डो चाहिँ रोजनले
ए रोजन आर्ट्सले। अँ
दत्तमाले भनेपछि नगर्ने त कुरै छैन भनेको छ, यहाँ राख्छ।
हजुर हजुर नगर्ने कुरो
अँ
अनि अब यहाँदेखि यो ठ्याक्कै बनाएर यो डाँडा जति पनि यो कसको जग्गा हो मलाई मतलबमा छैन,
यो डाँडामा
अँ
यो ओइलानी नै होला होइन, ओइलानी हो नि।
पहिले नि र आधी आधी नम्बर छ अरे यहाँ।
यहाँनिर एउटा ऊ चाहिँ बनाउनु दिनु पर्यो, ओ त्यो छाना छाएर
के चाहिँ मामा?
अँ छाना।
होइन चौतारो चाहिँ
चौतारो
चौतारो जस्तो त्यो त भइहाल्छ नि।
बनाउनु पर्यो। यहाँ कुनै दबाब गर्नु पाइँदैन है।
अँ
मामाकै डिजाइनको यहाँ बन्ने भयो है अब चौतारो।
यो गर्ने कि त यहाँ बनाउने कि ती माथिल्लोपट्टि कहाँ छ यो बनाएर चाहिँ होइन। अनि पछि यहाँ चाहिँ रिसोर्ट
रिजोर्ट। अँ
दामी बन्छ हो त।
हुन्छ, रिसोर्ट हुन्छ।
स्थानीयलाई पनि ठुलो राहत।
तपाईँको अलिकति यहाँ पैसाहरू उब्रियो भने यहाँबाट बाटो एकदम सजिलो पहिलेको बाटो छ, उहाँ खोलामा मात्रै अलिकति जाली हानेर जाली हानेर आरसिसी
यहाँ मात्र खोलामा जाली गरेर निस्किन्छ गरेर
आज अपराह्न मामा
गरेर
निस्किन्छ।
पहिला बाटै थियो नि त्यहाँनिर।
तपाईँ बाटै थियो, बाटो
पहिला पुरानो बाटै त हो त त्यो।
होइन ऊ त्यो दाइ, ऊ त्यो के अरे दत्त दाइ, ऊ त्यो जुन ठुलो सुकेको रुख जस्तो छ नि, त्यो यो के अरे खोल्सी जस्तो, त्यहाँ बाटै
हुँदो रहेछ।
त्यहाँनिर बाटै थियो पहिला।
थियो?
बाटै थियो पहिले बाटो।
पहिला यहाँबाट माथि निस्किने बाटो थियो क्या।
अहिले के छ त्यहाँ? अहिले नि त ऊ त्यहाँ माथितिर निस्क्यो भने त बाटो निस्किहाल्छ नि।
बाटो अहिले त अब यो पुल बिग्रे नबनेपछि बिजोग भइगयो नि अन्त।
ए
अहिले पनि त्यो शाखा बाटो चाहिँ छ।
अब यो माथि शिवझट्टा हो नि त, ऊ त्यो माथि देखेको नजिकै
हो हो हो
शिवधारा
छ नि
अँ अँ।
निस्किने होइन त यता?
त। शिवधारा
पुरानो पेट्रोल पम्प नै आउँछ त्यहाँ होइन?
त्यही हो ठ्याक्क।
त्यो हो त, त्यही बाटो त हो।
यहाँको दुःख पऱ्यो, पेट्रोल पम्प लिनु त्यहीँभन्दा मट्टीतेल यहीँ छ नि, टाढो छैन नि।
अनि त्यो धर्म काँटा ती
टाढो छैन।
तर यहाँ हाम्रो चाहिँ के भने कामले के अरे ऊ नभएर मात्रै हो। अब ऊ भान्जाहरू कता छ तपाईँको, त्यो चलाइहाल्यो त्यहाँ झिरझिर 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 17 डिग्रीभन्दा 180 डिग्रीको झिरझिर ल।
तिहारको झिरझिरै, तिहारको त्यो झिरझिरे बत्ती अब
झिरझिर झिरझिर पारेर सुरु गरौँ।
दाइ यो धनुकाँड चाहिँ कहाँ बस्ने अरे? धनुकाँड चाहिँ बिचमा?
बिचमा बस्छ, बिचमा बस्छ।
अँ
1 2 3 4वटा छ नि होइन, उतापट्टि 4वटा आएपछि यताबाट 1 दुईवटा छ, त्यो दुईवटाको बिचमा बस्छ।
अँ
यसको नाप्छौँ होइन, नापेर त धनुकाँड राख्नु दुईपट्टि।
ए अँ
अनि त्यसले के पनि जनाउँछ भने आरसिसी, आरसिसी पनि जनाउँछ, त्यो आरसिसीको काम पनि गर्छ होइन।
अँ अँ
पछि तपाईँको यो हल्लिनु दिँदैन पनि, अनि एकदम डह्रो हुन्छ, माथिबाट पनि बाँध्छ तलबाट पनि बाँधेपछि त अनि पुल त गाडी नै हिँडिहाल्छ नि।
दिँदैन, हिँड्छ हिँड्छ मजाको आउँछ
त्यो तपाईँको त यो त बनाउने एउटा आर्किटेक्ट पो त। अब मेरो आर्किटेक्टमा हेर्नुहोस् न भोलि पर्सि कस्तो हुन्छ त्यो।
अँ। दाइ अब यो
यो दुईतिरै राखिन्छ कि कस्तो छ, एक साइडमा?
दुईपट्टि पायो के अरे एकपट्टि चाहिँ राख्ने होइन, अर्को अब ऊ आयो भने डोनर आयो भने अर्कोपट्टि ल्याम्मै राख्ने।
अँ डोनर। दाइ यहाँ केसम्म चाहिँ हिँड्ने बनाउने?
टेम्पू
अँ
टेम्पो र एउटा एम्बुलेन्स मात्रै हिँड्छ होला,
एउटा भ्यान एम्बुलेन्सहरू यस्तो चाहिँ
अँ भ्यान।
हिँड्नु सक्छ।
पिकअपसम्म चाहिँ हिँड्नु पऱ्यो।
ए पिकअप भ्यानहरू होइन?
चाहिँ एलाउड गर्दा हुन्छ होइन,
अँ
पिकअप एम्बुलेन्स
एम्बुलेन्स अलाउ गर्नु, एम्बुलेन्स त चाहियो नि त, एम्बुलेन्स त मोस्ट इम्पोर्टेन्ट हो।
अँ एम्बुलेन्स चाहिँ चाहियो।
र पिकअपसम्म भयो भने
एम्बुलेन्स त सानो पिकअप
अँ अँ
ओभरलोड चाहिँ गर्नु भएन। तर थाम्छ, मैले त्यसको उयो हेरेको छु कि
छ नि त, एम्बुलेन्स मात्रै
थिकनेसले थाम्छ।
त्यसलाई त्यो त्यहाँ हामीले त्यो यो ऊ बनाउँछ नि भिसेपहरू के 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 लगाएपछि त्यो आफै दह्रो भइहाल्छ।
दाइ यो
अब यहाँ दुई चारवटा प्लाइ पनि माथि चढेर मजाले होइन बसेर गफसफ गर्नुपर्छ है मामा।
ल ल,
घाम पनि अलिअलि खानुपर्छ।
दाइ अब यो जुन काम अहिले धमाधम भइरहेछ नि, कहिलेसम्म सम्पन्न गर्ने के छ?
यो त जति जति छिटो डोनेसन आयो उति छिटो।
एउटा पुलले गर्दा यत्रो बाटो यहाँ जाम भएको छ।
अहिले डोनेसनले अलिकति उ भएको हो,
एउटा पुल खोल्यो भने यत्रो बाटो खोल्छ,
अलिकति डोनेसन मात्रै अड्केको,
कम भएको
ढिलो
यहाँबाट बाटो
कम भएको।
मात्रै जेठ अन्तिम हो,
खोल्छ, तर बनिँदैछ है बाटो चाहिँ।
हो?
अब हाम्रो दत्त दाईको कुरा सुनिहाल्नु भयो अहिले जस्ट कि
ढिलो भने जेठ अन्तिम हो, होइन भने त सक्छ।
छिट्टै हो।
उहाँले भन्नुभयो अनुसार सबै दाताहरूले चाहिँ मन खोलेर मुठी खोलेर चाहिँ लागि
यहाँ सामान पैसा मात्रै आइपुग्नु पऱ्यो, सकिहाल्छ।
पैसा ढ्याङ्की ड्याङ आयो भने त यो
पर्नु पर्यो।
अहिले चाहिँ जति आएको त्यसले नै खरिद गर्दै बनाएको कि के छ दाजु?
यो ठाउँ यति राम्रो सबैलाई कस्तो थियो, युजलेस भएको ठाउँ अब काममा आएपछि
हजुर,
यी ऋणैमा अहिले बनाएको के छ दाजु?
चाहिँ धेरैजनाले लाभ उठाउनु पाउँछ क्या, आर्थिक
यो ऋणमा होइन, डोनेसन
आर्थिक
होइन, डोनेसन त डोनेसन भयो, आउने काम हुन्छ, ल्याउने काम पनि त भयो नि त, ल्याउने सामानको लागि त।
आउँदैछ। पहिले यस्तो भयो, 4 लाखबाट सुरु भयो यहाँ ऋण,
अँ अँ
पनि गरिरहेको छ।
अनि त्यो चाहिँ अब पुर्ताल भयो।
दाताहरू
ए
अब त्यहाँदेखि अरू
धेरैजनाले मुठी खोलेर
अहिले ऋण छैन?
ऋण छैन अहिले,
ए
फेरि पनि तपाईँले सिक्नुहुन्छ भने दत्त दाजुलाई भेटेर।
अब ऋण छैन।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो दत्त लिम्बू।
किलामा नाम छ है, किलामा भन्नु, किलामा 4 नम्बरदेखि माथि किलामा।
उहाँले चाहिँ यो पुलको बारे थोरै जानकारी दिँदै हुनुहुन्थ्यो। दर्शक महानुभावहरू नमस्कार। यो देखिरहेको जुन खोला हो, सेउती खोला, यो सेउती खोलाको माथिल्लो भेग रहेको छ, जुन माथि देखिएको त्यहाँ चाहिँ जीर्ण रहेको अथवा बेवार्से रूपमा रहेको एउटा फलामको पुल रहेको थियो। त्यो ठाउँमा चाहिँ अहिले धमाधम पुल निर्माण को कार्य भइरहेको छ, जसले यो धरान 14, धरान 13 र धरान 4 को माथिल्लो भेगलाई ठुलो सहयोग पुग्छ। जो यो पारिपट्टिको जुन गाउँ देखिरहेका छौँ त्यो गाउँ चाहिँ धरान वार्ड नम्बर 4 पर्छ। नमस्कार, नुमाफोङ मिडिया युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँहरूलाई मैले यो ठाउँमा आज दर्शकवृन्द तपाईँहरू माझमा आज एउटा खोलाको बिचमा कार्य भइरहेको छ, जुन कार्य चाहिँ श्रमदानबाट नै भएको भन्नुपर्छ, जो जहाँ चाहिँ सरकारी बजेट रहेको छैन। स्थानीय देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगदाताहरूको सहयोगबाट त्यो एउटा कार्य बनिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो खोला चाहिँ सेउती खोला हो। यो सेउती खोलाको माथिल्लो भेगमा 7-8 वर्षदेखि यो एउटा जीर्ण पुल रहेको थियो, जुन नगरपालिकाको केही बजेटले केही खम्बाहरू गाडिएको थियो, जुन चाहिँ 7-8 वर्षदेखि जीर्ण अवस्थामा भएको थियो। तर यसपालि भने देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगदाताहरूको सहयोगबाट चाहिँ यो पुल बन्दैछ, जुन पुलले चाहिँ यो धरान 4 र धरान 13, धरान 14लाई जोड्नेछ। जुन ठाउँमा धरान 4 अथवा धरान 14, धरान 13 का वासीहरूलाई प्रत्यक्ष रूपले फाइदा पुग्नेछ भने अन्य ठाउँहरूबाट पनि यो ठाउँमा चाहिँ आवत जावत गर्न चाहिँ ठुलो सहयोग पुग्नेछ। अहिले चाहिँ यो खोलाको बिचबाट, अहिले खोलामा पानी छैन, खोलामा पानी नभइसकेपछि चाहिँ यसरी चाहिँ खोलाको बिचबाट हिँड्न बाध्य भएको छन्। र यो खोलामा निकै ठुलो बाढी आएको खण्डमा चाहिँ 4को 4 13को 13 मा चाहिँ रहन्छन्। जुन अहिले यो ठाउँमा यसरी चाहिँ बाटो एउटा सानो निर्माण गरिएको छ, जहाँ चाहिँ अहिले सुक्खा याममा यसरी बाटोमा चाहिँ आवत जावत भइरहेको छ र यो बाटो एउटा निर्माण बनिरहेको अथवा बाटो भइरहेको छ। यहाँ देख्नुहुन्छ यसरी यो फलामको पुल निर्माण भइरहेको छ, जुन यो पुलले यो पारिपट्टिको ठाउँ अथवा यो चाहिँ विजयपुर गढी माथिल्लो भाग र योभन्दा माथितिर चाहिँ पेट्रोल पम्प छ, त्यो ठाउँमा छिट्टै निस्किन्छ भने यता 14, यो तल यो 14को भाग हो। यता आउँदै हुनुहुन्छ तपाईँहरू। यता 4 नम्बर बासी हजुर?
4 नम्बर हामी 14,
ए 14 हो? कता हिँड्नु भयो?
यहाँ 4 नम्बरमै त।
ए माथि त 4 नम्बर हो। ल।
र यहाँ देखिरहनु भएको छ, भोलि पर्सि यो पुल बनिसकेपछि चाहिँ यहाँबाट नै यहाँ 14 र 13 अथवा जो कोही मानिसहरू पनि यहाँबाट स्वस्फूर्त रूपमा हिँड्न सक्नुहुनेछ। नमस्ते, कहाँ हिँड्नु भयो?
हामी उहाँ माथि गएको।
4 नम्बर?
हजुर,
4 नम्बर त भइहाल्यो। तपाईँहरू यतै बासी हो कि यतै हो?
हामी त यतै। हजुर,
अहिले यो पुल बन्दैछ नि, देख्नु भएको छ नि होइन?
एकदम हामी त शर्मादान आउँदैछौँ।
ए आउँदै हुनुहुन्छ होइन?
अहिले चाहिँ यो उयो हुँदैछ नआएको, अनि अस्ति ढलाई हुँदा त आयौँ सरासरी, अब फेरि जाली हुँदा आउँछौँ।
यो अहिले ओ ए अहिले अब यो पुल बनिसकेपछि यहाँ कति फाइदा के हुन्छ जस्तो के लागिरहेछ?
हजुर, फाइदा भन्दा नि धेरै राम्रो नि हौ बच्चा बच्चीको लागि। स्कुल जाँदाखेरि साह्रै गाह्रो। हामी यो नानीहरूसँग ओहोरदोहोर गर्नुपर्छ खोलामा, खोलाले बगाइदिन्छ घरिघरि त लडाएर।
खोला ठुलो आउँछ होइन अरू बेला त, जेठ असारको बेला।
हजुर हजुर, धेरै राम्रो।
तपाईँहरूको नानी चाहिँ यतै सबै पढ्छन्?
हजुर, सबै यताको नानी सबै उता 14।
14।
अनि स्कुल जानु साह्रै गाह्रो गाह्रो, एकदम गाह्रो।
अनि यो बाढी आएको बेला चाहिँ कहाँबाट तपाईँहरू नानीहरू पठाउनु?
यही खोलादेखि 2-3 जना, अनि होइन नि ऊ तल घुम्नुपर्छ।
तल पुग्नुपर्ने होइन?
हजुर, एकदम तल। अनि सकेसम्म होइन, अब देख्नुभएको मान्छेहरूले चाहिँ एकदम सहयोग होइन, आर्थिक होइन भने अब श्रमिक श्रम गर्दा पनि भयो। अनि एकदम हामीलाई त यहाँ त दार्चुलाको सेकेन्ड पो त, कसैले यहाँ नदेखेको मात्रै हो कि ठ्याक्कै।
दार्चुलाको सेकेन्ड होइन? तर यसपालि कहाँबाट चुरो होइन
हजुर, कहाँदेखि त्यही त हजुर, हामी त सोचेको थियौँ न बन्छ भनेर, अनि धन्न अहिले चाहिँ हाम्रो धनबहादुर अब उयो के अरे अध्यक्ष पूर्व, अनि उयो कान्छा राई।
हाम्रो धनबहादुरजी, धनबहादुरजी अनि अर्को के अरे हाम्रो कान्छा होइन, कान्छा राई, उहाँहरूको then ठुलो छ यहाँ।
हजुर हजुर, उहाँ एकदम ठुलो उहाँहरूको हात छ यहाँ यो पुल बनिनुमा। अनि हामी त खुसी।
यो ठाउँ चाहिँ कस्तो जग्गा हो यो चाहिँ यतापट्टि?
अब यो सबै जग्गाहरू माथि 4 नम्बरकै मान्छेको जग्गाहरू हो,
यो व्यक्तिकै जग्गा हो, नम्बरी जग्गा?
व्यक्तिकै। हजुर, नम्बर एकदम सबै नम्बर हो, तर खोलाले लगिसकेको छ कि सबै नम्बरै हो, सबै नम्बरी जग्गा।
ए ए जे होस्, अब यो पुल बनिसकेपछि यो 4 नम्बरको यता कुन कुन गाउँ छ यता चाहिँ?
तर यता माथि यहाँदेखि त दानाबारी छ, हर्दे, तेलेमपुर, ढाँडे, अनि यहाँ पर यो के अरे छोबोटेतिर हर्दे तेलेमपुरको मान्छे यही बाटो त हिँड्थ्यो त पहिला, साग इस्कुस बोकेर गाँठे हामी नै बोकेको दानाबारीमा बस्दा, अनि भारी सारी लडाइदिने है, अनि डोको पनि बगाइदिने खोलाले, अनि रित्तै खाले फर्किनु पनि यसरी।
है।
दुःख नि हौ दुःख, यो खोलाले त सानो दुःख देख्छ त।
तर यो एकचोटि त बनाउनु खोजेको, तर के भएर रोकेछन् होइन?
यो त त्यो त अब ठ्याक्कै थाहा भएन हामीलाई के भएर रोकियो। बनिने चाहिँ बनिनु खोजेको थियो,
तर त्यति बेला पनि बनाउने बेला पनि हामीलाई श्रम
श्रममा आएको नि, ढुङ्गा कुट्नु आएको यहाँ आयौँ नि।
ए पहिले पनि के अरे तारा सुब्बाको पालामा सुरु भएको भन्ने कुरो चाहिँ थियो होइन?
हजुर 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 हजुर, हुन्छ, हस् हस्, हुन्छ हुन्छ।
ए ल, यहाँहरूलाई ल धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यो माथि चाहिँ 4 नम्बर यो गाउँलाई चाहिँ के भन्छ यता चाहिँ?
नारे।
नारे?
हजुर, उँधो गाउँलाई चाहिँ नारे भन्छ।
ए यो मासतिरको सबैलाई?
हजुर, ठ्याक्कै नारे। अनि यतापट्टि फेरि खाका डाँडा भन्छ।
ए ल, दर्शकवृन्द, यस्तो ठाउँ रहेको छ र यो ठाउँमा अब यो पुल निर्माण भइसकेपछि चाहिँ पक्कै पनि यहाँको जनताहरूले ठुलोभन्दा ठुलो, धेरैभन्दा धेरै राहत पाउनेछन् र उहाँहरूले मात्र होइन, यहाँ हिँड्नुहुने जति पनि हुनुहुन्छ उहाँहरू सबैले यो पुलको एकदम सदुपयोग हुनेछ र एकदम द्रुत गतिमा बनिरहेको छ। देश विदेशमा हुनुहुने सम्पूर्ण सहयोगी दाताहरूले ठुलो सहयोग पुर्याइरहनु भएको छ।
भनेर होइन। अनि त्यो ताजा अपडेट चाहिँ गर्नु पऱ्यो। त्यसले गर्दाखेरि हामी आफै पनि श्रमदाता हो, तर यहाँ चाहिँ अब यो फलामको कामहरू चाहिँ जानिँदैन, मिस्त्रीले गर्ने काम। अब यहाँ हाम्रो तार जाली आइसकेपछि चाहिँ यो पछाडि सबै हाम्रो ड्यामको त्यो तार जाली त्यो ढुङ्गा लाउँछ नि, त्यो बेलामा चाहिँ हाम्रो बृहत श्रमदान हुन्छ। अब यो भनेको चाहिँ अब मिस्त्रीको टेक्निकल काम हो, यो चाहिँ हामीलाई आउँदैन। तर बेला मौकामा के कस्तो हुँदैछ भनेर चाहिँ अपडेट चाहिँ आउनु पऱ्यो।
अपडेट यसो रहनु पर्यो होइन?
यहाँनिर अब कहिले काहीँ अब शान्तिमा अब जस्तो पानीहरू भयो, के के आवश्यकताहरू पर्छ होइन, त्यो कुराहरू यसो हेर्नुलाई के छ कसो छ भनेर बेला बेलामा चाहिँ आउने गर्छौँ। अनि यहाँ यसो अब पछि यो तार जाली आइसकेपछि बृहत श्रमदान हुन्छ।
यो तारजाली चाहिँ यस्तो भिसेपबाट बनाउने होला होइन?
भिसे भएन, यस्तो यस्तो हुन्छ अरे, यस्तो यस्तो गरेर कसरी हजुर गरेर त्यसरी चाहिँ अब पानी यसरी त्यो फिजेर जानु नपाओस्, यसरी यसरी क्या गरेपछि त्यसपछि पानी चाहिँ यो बिचबाट बगाउने, यो तिनवटा यो ढलाइ गरेको देख्नुभएको छ नि होइन, त्यहाँबाट बिचबाट बगोस्, धेरै पानी यो नफिजियोस् भनेर नि त्यसरी बनाउने योजना रहेछ कुरा बुझ्दा।
ए त्यस्तो त्यस्तो। अँ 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 हो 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 अँ
अब अहिले तारजालीको लागि पहल हुँदैछ।
ए
अब त्यसपछि आइसकेपछि चाहिँ अब त्यो कुराहरू चाहिँ अब यहाँनिर बृहत् अब श्रमदान हुन्छ, ढुङ्गाहरूलाई उदय गरेर जोगाउनु पऱ्यो नि त, पारीभित्र पनि जोगाउनु पऱ्यो, यता पनि जोगाउनु पऱ्यो होइन।
अँ
नभए त्यसलाई आएन भने त फेरि खन्दै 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 भात पस्केको जस्तै सकिहाल्छ त। पानीको अब जात हुँदैन, पानीले त अब देख्दैन होइन, बगिहाल्छ जता पनि।
अँ अँ स्थानीय सरकारको त केही पाउनु भएको छ कि छैन?
त्यसले गर्दा यस्तो छ। स्थानीय सरकारको अहिलेसम्म चाहिँ छैन, थाहा छैन।
अँ
स्थानीय सरकारले यति दिएको त्यति दिएको यति आयो भनेर चाहिँ केही पनि थाहा छैन। आजसम्मको अपडेटमा चाहिँ जति दिएको छ सबै हाम्रो जनताहरूले नै, दाताहरूले नै दिइरहनु भएको छ।
अँ
देश विदेशमा रहनुहुने सबैजनाले उहाँहरूले दिइरहनु भएको छ, त्यसैको आधारमा गरिरहेछौँ।
अँ
र श्रमदाताहरू आफै पनि जोडेर मिस्त्री लायो भने स्थानीय सरकारको पर्खिनु त कहिले हो कहिले है, प्रोसेस लामो छ नि त हाम्रो नेपाल सरकारको त्यो चाहिँ कि नेपालमा चाहिँ नि बजेट निकास हुनु, त्यो उ गर्नु, त्यो एकपछि अर्को जाने, त्यो लामो प्रोसेस भयो कि विकासको लागि चाहिँ अब आपतकालीनमा चाहिँ तत्काल गरिदिइहाल्ने एउटा सिस्टम चाहिँ छैन है।
अँ अँ
त्यो अब लामो समय लाग्छ, लामो समय लाग्दा त बर्खाले सबै लगिसक्छ नि फेरि।
जब मान्छे लानु थाल्छ अथवा केही घटना हुन्छ अनि मात्रै सुरु हुन्छ होइन?
त्यसपछि मात्रै हो, त्यसपछि मात्रै देखिन्छ। तर अगाडि नै हामीले त्यसलाई एउटा देखेर समयमा हामीले त्यसलाई गऱ्यौँ भनेदेखि त त्यो घटनाहरू हुनबाट जोगिन्छ नि त।
अँ हो हो हो
बेलैमा भएको राम्रो, जतिखेर पानी पर्छ त्यतिखेर अब छत अडाउला भने जस्तो नि होइन, त्यस्तो हुन्छ। र अनि त्यसलाई अब अहिलेसम्म चाहिँ सरकारबाट केही पनि छैन। अब सरकारको मुख नताकी जनता आफैले पनि आफ्नो देश आफ्नो ठाउँ बनाउन सक्छ भन्ने एउटा बलियो एउटा सन्देश पनि हो यहाँबाट है।
हो हो हो
त्यसले पनि गरिरहेको छ। खोइ हुँदो रहेछ त हाम्रो नेपाली हाम्रो दिने मनहरू देश विदेशमा खाइ नखाइ भए पनि दुःख गरेर त्यसो 5-10 हजार भए पनि उहाँहरूले एक छाकको होइन, उहाँले यसरी पैसा छुट्याएर पठाइरहनु भएको छ। यो नै एउटा ठुलो कुरा हो नि त। माटोप्रतिको आफ्नो एउटा झुकाव, एउटा आफ्नो देश कति माया लाग्छ। अर्काको देश देख्दाखेरि झिलिमिली त्यस्तो है, आफ्नो देश देख्दाखेरि एउटा हिँड्ने पुल छैन होइन, अनि त्यो एउटा भावना जाग्दो रहेछ कि।
अँ। तर एउटा कुरो चाहिँ हाम्रो भनौँ न, अब हर्क साम्पाङ जो अहिले मेयर हुँदै माननीय भइसक्नु भएको छ होइन, उहाँकै यो एउटा प्रेरणा पनि हो नि त होइन?
हजुर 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 हजुर। होइन, श्रमदान भन्ने त उहाँले मात्रै त निकाल्नु भएको त, योभन्दा अगाडि त श्रमदान भन्ने त अब श्रम भन्ने चाहिँ थाहा थियो है, गर्नु चाहिँ गरेको त, तर भए पनि यसरी निस्वार्थ रूपले चाहिँ अभियान चाहिँ यो एउटा संस्कृति चाहिँ उहाँले बसाल्नु भयो कि।
अँ अँ होइन, गर्नु त गरिन्थ्यो होइन, अभियान नै रूपमा चाहिँ। अँ
अनि त्यही भएर उहाँलाई चाहिँ अब श्रम पिता भनेर भनिन्छ। उहाँ माननीय हुनुभयो, उपमेयर हुनुभयो, मेयर हुनुभयो, त्यो आफ्नो ठाउँमा छ।
अँ
तर श्रम पिता भन्ने चाहिँ उहाँलाई अब सधैँभरिको लागि लाग्यो नि, पहिलो पनि उहाँ हो, अन्तिम पनि उहाँ हो श्रम पिता भनेर चाहिँ।
अँ
किनभने योभन्दा अगाडि त यस्तो चलन त थिएन होइन, श्रम गरिन्थ्यो होला, तर कतिवटा यसरी अब उमा चाहिँ हामीले अभियानकै रूपमा चाहिँ कसैले पनि गरेको थिएन।
अँ।
र उहाँको प्रेरणा जस्तो।
अब हजुर बोल्दा बोल्दै नि जस्तो एउटा निष्पक्ष, पारदर्शिता अनि भ्रष्टाचार रहित काम गर्यो भने जनताले कति धेरै सहयोग गर्दो रहेछन्।
हजुर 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 हजुर। त्यो त एकदमै जब मान्छेले मान्छेलाई चिन्छ, जब यो मान्छे चाहिँ भ्रष्टाचार रहितको छ, उसमा त्यो उसको रगत, उसको नीति सफा छ, स्वार्थ छैन भनेपछि त मान्छे त्यतैतिर ओहिरिने रहेछ।
हो। अँ
किनभने अब यत्रो समयसम्म त अब पार्टी सरकार भन्दा भन्दा वाक्क भइसकेको नि त, पीडित भइसकेको हामी जनता।
अँ
तर उहाँ जस्तो एउटा स्वच्छ छविको एउटा एक रुपियाँ पैसा पनि तलमाथि नगर्ने लिडर पाउँदाखेरि त अब उहाँमै अडेस लाग्ने भयो नि होइन।
उम्, उम्, उम्,
भरोसा भन्ने त्यसरी अब जित्ने हो। अनि उहाँले चाहिँ अब जनताको मन भरोसा जित्नु भएको छ। र अब अहिले त चारैतिर हर्क साम्पाङ हर्क साम्पाङ, अब श्रमदान त अब श्रमदानको डढेर धरानदेखि फैलिएको, पूर्वको धरानदेखि है, अब त देश विदेशमा अब त श्रमदानको लहर फैलिसकेको छ।
हो
यो पनि एउटा संस्कृति हो होइन, उहाँले ल्याउनु भयो।
हो
त्यसले गर्दा त्यसको प्रेरणाको एउटा उपज हो यो चाहिँ होइन, जो हामीले देखिरहेका छौँ।
उम्, अँ
आशा गरौँ योभन्दा अझै राम्रो पुल बनोस्, यहाँ अझै पछि एउटा हिँड्न लायकको, मान्छेहरू आउन लायकको, धेरैभन्दा धेरै यो ठाउँ अब दानाबारी यतातिर मासतिर जाने बाटो छ।
अँ
यो पुलले धेरैजनालाई अब लाभान्वित हुन्छ। अब धेरैजना अब हाम्रो पर्यटकहरू पनि त यो होइन अब जानलाई हुन्छ।
अँ
विकासको पहिलो खुड्किलो भनेको नै बाटो हो नि त, बाटो छैन भने त कसरी त्यो ठाउँमा पुग्ने त हामी है।
अँ अँ
त्यसले गर्दाखेरि यो चाहिँ एउटा एकदमै अपरिहार्य छ, यो चाहिँ राम्रो कुरा छ। अनि धेरै खुसी लागेर हामी पनि यसो बेला मौकामा चाहिँ श्रमदानमा जोडिने गर्छौँ। आज चाहिँ यसरी के कस्तो हुँदैछ भनेर म पनि यसो हेर्न आएको।
उम्,
हाम्रो विशेष गरिकन धन्यवाद चाहिँ हाम्रो निवर्तमान वडा अध्यक्ष धरान 4का हाम्रो धनबहादुर राई, उहाँलाई धेरै धेरै हामी धन्यवाद दिनुपर्छ।
अँ अँ
उहाँको एउटा नेतृत्वमा, उहाँको अगुवाईमा, उहाँको पहलमा सबैजना स्थानीय जनताहरू मिलेर होइन, श्रमदाताहरू मिलेर यहाँसम्म ल्याइपुऱ्याएका छौँ। अब यसलाई मूर्त रूप दिनुको लागि अझै पनि केही समय आर्थिकहरू त खर्च गर्नै पर्ने हुन्छ।
अँ
त्यस्तै छ, धेरै खुसी लागेको छ यहाँसम्म बनेको छ।
अँ। हजुरको परिचय पनि पाउन।
मेरो नाम चाहिँ म अयुब राई, धरान 17, श्रमदाता, नियम श्रमदातै भन्नुपर्छ मलाई।
ए धरान सर।
हजुर, हस् हुन्छ, धन्यवाद, धन्यवाद, thank you, धन्यवाद।
ल हस् त, यहाँ विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। हस्। दर्शक महानुभावहरू, पक्कै पनि उहाँले भने जस्तै यस्ता विचारहरू, सहयोगहरू, पारदर्शिताहरू पाउनुपर्छ।
नमस्ते नमस्ते, कहाँबाट आउनुभयो?
आइपुग्नु भयो। म यता धरानबाटै हो, यता घरतिर हिँडेको।
हो, घर चाहिँ कहाँ?
घर त्यही मासतिर हो।
यी मासतिर है।
हजुर
अब अहिले त पुल बन्दैछ भर्खर होइन?
हजुर हजुर।
यो जेठ असार अथवा साउन भदौतिर त ठुलो खोला आउँछ होला होइन?
यहाँ त बब्बालै ठुलो आउँछ नि। हजुर,
त्यति बेला चाहिँ यो टेम्पूहरू चाहिँ सवारी साधन चाहिँ कहाँबाट कुदाउनुहुन्छ?
हाम्रो यता चल्दैन, पल्लोपट्टिबाट यो पर डाँडासम्म मात्रै आउँछ। त्यहाँ पनि ठुलै खोला छ, यस्तै खोला ठाडो खोला, त्यसले छिरिदिन्छ।
अँ अँ
यता पनि छिर्दैन, यहाँ पर बिजुलीपुरदेखि यता आउँदैन।
अँ ए, उता पारी जानु पऱ्यो भने चाहिँ तल उता परबाट तल झर्नु पऱ्यो होला होइन?
यताको चाहिँ हजुर हजुर
अँ। अब अहिले चाहिँ यो पानी छैन होइन, नभइसकेपछि तपाईँ उता पारी वारी गर्दा चाहिँ खाना खानु आउनु पऱ्यो होइन?
हजुर हजुर हजुर, खाना खानु अरू बेला छैन, बर्खामा त हुँदैन।
अरू बेला त छैन।
यसपालिदेखि चाहिँ हुन्छ होला सायद। अब धेरै भयो झुक्काउँदै लगेको, यसपालि चाहिँ पक्का होला कि जस्तो छ यो चाहिँ।
यसपालि जनताले नै गर्दैछन् होइन?
हजुर हजुर हजुर, धेरै भयो क्या झुक्काएको, अनि त्यही भएर यसपालि हामीले त खासै मन नगरेको र पनि अब अलिअलि खर्चहरू पनि जम्मा हुँदै रहेछ, त्यो कुरो बुझ्दै आएँ।
अँ अँ। तपाईँ चाहिँ आउनु भएको छ कि छैन श्रमदान गर्नु?
होइन, यहाँ म हिजो दिनभरि यहाँ खटिरहेको छु म पनि।
ए, खटिराख्नु भएको छ है?
हजुर हजुर, दिनभरि यो फलाम हिजो हामीले सबै उचालेको यहाँ फलामहरू।
अँ। ए, जे भने अब यहाँ टेम्पू अनि त्यहाँबाट एम्बुलेन्ससम्म चाहिँ छिरोस् भन्ने रहेछ होइन?
हजुर हजुर,
थाम्छ कि थाम्दैन के छ?
यो एम्बुलेन्ससम्म चाहिँ थाम्छ, पिकअपहरू लोड गाडी लिएर के अरे भारी लिएर त हिँड्छ मिल्दैन होइन।
अँ अँ अँ
यसमा अब एक दुई बोरासम्म लिएर हिँड्दाखेरि मिल्छ, दुई तिनजना मान्छे लिएर एक दुई बोरासम्म लिएर हिँड्दा मिल्छ, थाम्छ यतिकोले।
अँ अँ त्यही भन्दै हुनुहुन्थ्यो होइन?
हजुर
जे होस् एउटा एम्बुलेन्ससम्म जाओस् होइन, अब सानो सफारीहरू टेम्पूहरूसम्म बोक्ने भयो भने पनि ठुलो राहत हो नि त होइन?
हजुर हजुर हजुर, धेरै सहयोग भयो। अब यो नेता आउँछ, पार्टी आउँछ, पार्टीले म गरिदिन्छु यो हुन्छ भन्छ, उनीहरू जितेर गएपछि वास्तै गरिदिँदैन होइन। कति दुःख थियो त यहाँनिर, धेरै दुःख थियो।
अँ
बालबच्चा र अब खोला तार्नु पर्थ्यो यताबाट, बालबच्चा पनि जोखिम हुने, नानीको आमा सुद्धा जोखिम हुने, त्यस्तो अवस्था यहाँनिर।
अँ।
त्यसै झुक्काउँदै झुक्काउँदै
कतै ऊ त्यस्तो स्कुल पठाउँदा नानी आमाहरू कतै ऊ खोलाले बगाएको
पहिला पहिला चाहिँ खोलाले बगायो, तर त्यस्तो नराम्रो चाहिँ क्षति चाहिँ भएन।
क्षति नै चाहिँ भएन?
तर बगाउनु चाहिँ धेरैचोटि बगायो, त्यस्तो क्षति चाहिँ भएको छैन।
ए अँ ए
यहाँ झुक्काउँदै लग्यो। यसपालि पनि हामी त गाउँकोले वास्तै नगरेको, यिनीहरू यस्तै जहिले तहिले आउने झुक्काउने गर्छु भन्ने, अनि वास्तै नगरेको, माया मारेको हामीले ए नहोस् त भनेर छोडिदिएको।
अँ अँ
तर जब यहाँ अब अलिकति दाइहरू त्यो कान्छा दाइहरू जब हाम्रो वडा उयो धनबहादुर दाइहरू आएर चाहिँ लु है यसमा चाहिँ पक्का हुन्छ, यो झुक्काउने झुक्किने काम हुँदैन भनेर त्यहाँदेखि चाहिँ हामी पनि गाउँको लागि परिरहेको छौँ अहिलेसम्म चाहिँ।
अँ, कान्छा राई होइन? अँ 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 अँ
न त झुक्काएको झुक्काएको नि फलाना नेता आयो यो हुन्छ त्यो हुन्छ नि, झुक्काएको झुक्काएकै झुक्काउँदा झुक्काउँदा त्यो 7-8 वर्ष त्यत्तिकै बितेर गयो।
मनै मरिसकेको थियो।
अनि हो नि अन्त मनै मऱ्यो क्या। झुक्काउनु कतिचोटि झुक्काउनु त हो न, एकचोटि दुईचोटि त अलग कुरा, भ्याइन बजेट छैन भन्ने कुरो अलग कुरो होइन।
अँ।
अब
तर यसपालि पनि त जनताले यति निष्पक्ष पारदर्शिता भ्रष्टाचार नगरिकन काम गर्यो भने त अनि सहयोग गर्दो रहेछ नि त होइन?
हजुर अब धेरै गर्दो रहेछ।
यो सबै सहयोगदाताहरूले नै दिएको हो नि त होइन?
हजुर सबै सहयोग गर्नुभएको छ, ठुल्ठुलो छैन।
अँ, सरकारी बजेट त छैनै।
मै सोधिरहन्छु बाह्रमा यहाँ दाइहरूलाई होइन, यहाँ सरकारी बजेट आएको छैन, सबै उता बाहिरदेखि डोनेसन भएको मात्रै छ, यहाँ खर्चहरू भनेर चाहिँ भनिरहन्छ।
अँ अँ अँ
लागि परेको छ। हिजो पनि दिनभरि यस्तो घाममा जोड्नेले जोडिरहेको छ, बोक्नेले उयो यो फलामहरू ऊ माथि थियो, बोकेर झारेको हामीले यहाँनिर।
अँ।
अनि यहाँ हजुर, यहाँ तेर्साएर दिनभरि हामीले त्यो साथीहरूले जोड्ने, अनि हामी 14-15 जना भएर माथि उठाएर चढाएको यो फलाम।
ए, उ त्यो माथि अँ अँ ए
बहुत भारी हुँदो रहेछ क्या फेरि।
अँ, फलाम हो होइन?
एउटा फलाम 125 केजी लडियाएको मात्रै रहेछ, निकै भारी हुँदो रहेछ।
अँ। ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद ल हस्।